दर्शकबिन, यता भुपेन्द्रको दाइले भुपेन्द्रले निकै गाली गरिरहेका थिए। घरमा आएको बुहारीलाई तैँले किन निकालिस् भनेर गाली गर्दा यता भुपेन्द्रले पनि भनेका थिए, दाइ त्यो भुन्टीको पेटमा बच्चा छ तर त्यो मेरो होइन, त्यसकै दाइ सडक छाप टोकालेको हो भनेर गर्दा यता उनको दाइले उनलाई गाली गरिरहेका थिए। भुपेन्द्र तैँले के बोलिरहेको छस् तँलाई थाहा छस्, त होसमा त कुरा गरिरहेको छस् नि भनेर उनलाई भनिरहेका थिए भने यता भुपेन्द्रले पनि भनिरहेका थिए, हो दाइ म होसमा छु, म जसरी भए नि भुन्टीलाई डिभोर्स दिन चाहन्छु, मैले मेरो संसार रोजिसकेको छु दाइ भनेर उनले भनिरहेका थिए। र त्यत्तिकैमा उनले पनि भनेका थिए, हेर भुपेन्द्र, हाम्रो परिवारमा यस्तो कुनै घटना घटेको छैन कि समाजमा यस्तो शिर निहुराएर हिँड्नुपर्ने, तर तैँले त्यस्तो काम गरिस् भने यो ठिक हुँदैन भुपेन्द्र भनेर उनलाई भनिरहेका थिए भने भुपेन्द्रले पनि आफ्नो टाउकोमा हात राख्दै भनिरहेका थिए, दाइ म जसरी भए पनि डिभोर्स दिन्छु, म भुन्टीबाट अलग हुन चाहन्छु, तपाईँले मलाई रोक्न पाउनुहुन्न भन्दै गर्दा उनलाई गाली गरेर भनेका थिए। तैँले भुन्टी जसरी भए नि यो घरमा लिएर आउनुपर्छ, बुहारीलाई घरमा लिएर आएनस् भने ठिक हुँदैन भुपेन्द्र भनेर गाली गर्दा भुपेन्द्र पनि घरबाट बाहिर निस्किँदै गर्दा उनले भाइ भीमलाई भेट्छन्। र दर्शक पनि भीमलाई पनि उनले सबै कुराहरू भनिसकेका थिए, हेर भाइ मैले तँलाई भनेको छु राम्रोसँग, पहिला पनि भनिसकेको थिएँ, यो भुन्टीको कारणले हाम्रो व्यापार बिजनेस चौपट भएको छ, यो अलाछिना हो, मैले तँलाई भनिसकेको छु भन्दै गर्दा यता भीमले पनि भन्छन्, दाइ तपाईँदेखि धेरै रिसाउनु भएको छ, दाइलाई सम्झाउने कोसिस गर्नुहोस्, मैले त भनिसकेको छु दाइलाई, तर तपाईँले पनि भन्नुहोस्, व्यापार बिजनेस भुपेन्द्रले सबै चौपट पार्यो भनेर भनिरहे दाइ यता भाउजू पनि रिसाइरहनु भएको छ भनेर भीमले पनि सम्झाउँछन्। जसरी भए पनि दाइले लिएर आउनु भन्नुभएको छ, तपाईँले खोजेर भए पनि लिएर आउनुहोस् भन्दै गर्दा आफ्नो भाइ भीमसँग पनि रिसाउँछन् भुपेन्द्र। तँलाई त मैले पहिल्यै भनिसकेको छु नि, म भुन्टीसँग बस्न सक्दिनँ भन्ने कुरा तँलाई थाहा छैन भन्दै गर्दा उनले भन्छन्, हेर्नुहोस् दाइ हामीले जे भनेर हुँदैन, यहाँ ठुलो दाइले जे भन्नुभएको छ त्यो हुन्छ भनेर उनी भनिरहेका थिए। र दर्शक पनि यता भूमिकाको बिहेको लागि निकै चहल पहल सुरु भइसकेको छ। उनकी आमा बालकुमारीले लगाएको सुन बेचेर भए नै भूमिकाको बिहे गरिदिन्छु भनेर उनले आफ्नो छोरीलाई भनेका थिए। तर भने त्यो सुन नक्कली परिसकेको छ, बालकुमारीले लगाएको सुन। त्यो सुन उनको बुहारीले अस्ट्रेलियाबाट आउँदा ल्याइदिएको सुन भनेर उनले निकै मक्ख थिइन्, तर उनी नक्कली सुन बेच्न सुन्न कहाँ पुगेका थिए। र सुन पसलमा उनले सबै कुराहरू भनिसकेका थिए। सुन पसलेले पनि भनेका थिए, बालकुमारी दिदी तपाईँ धेरै पछि पो आउनुभयो त भन्दै गर्दा उनले पनि सुन फुकालेर यो बेचेर मेरो छोरीको बिहा गर्नु छ बाबु, यो कति आउँछ यसको भनेर जोख्दै गर्दा उनले भनेका थिए, दिदी तपाईँले नक्कली सुन लिएर मलाई ठग्न खोज्नु भएको भन्दै गर्दा उनी झस्किएकी थिइन् बालकुमारी। र दर्शकबिन बालकुमारीले सबै कुराहरू भन्दै गर्दा उनले पनि भनेका थिए, तपाईँ धेरै कुरा गर्नुभयो, तपाईँ कुरा गरिरहनु भयो भने म पुलिस बोलाएर पठाउँछु भनेर उनले भनेका थिए भने बालकुमारी त्यहाँबाट निस्केर हिँडेकी थिइन्। र दर्शकबिन यता बाटामा भने यता भूमिकाले आमालाई भनिरहेकी थिइन्, आमा तपाईँले त सुन बेचेर मलाई बिहा गरिदिन्छु भन्नुभएको थियो, तर सुन त नक्कली पऱ्यो, अब के गर्ने त भन्दै गर्दा बालकुमारीले पनि भनेकी थिइन्, हेर म घर गएर सबै कुराहरू गर्छु, म मिलाउँछु भन्दै गर्दा उनले भनेकी थिइन्, आमा के गर्ने हो मलाई त केही पनि थाहा छैन है भनेकी थिइन्। र त्यसो भने यता भूमिकालाई भने ती केटा पक्षबाट हामीलाई जसरी भए पनि सरप्राइज गिफ्ट चाहिन्छ भनेर भनिसकेका थिए। उनले सुन पनि थोरै भए त हुन्थ्यो नि, उनले 2-3 तोला सुन चाहिन्छ भनिसकेका छन्। र दर्शक पनि यता बालकुमारीको श्रीमान अर्थात् भूमिकाको बुवाले पनि भनेका थिए, मलाई कुनै कुराहरू त्यस्तो थाहा छैन, जब यो घरमा भुन्टी बरी आउँदैनन् तबसम्म म यो घरको लागि केही पनि गर्दिनँ उनले भनिसकेका छन्। र दर्शक पनि यता भुन्टीलाई भुपेन्द्रले फेरि पनि घरबाट निकालिदियो भन्ने कुरा उनको बुवालाई थाहा छैन। उनका बुवाले भुन्टीलाई धेरै माया गर्छन्, सम्मान गर्छन्, बुहारी म जसरी भए पनि तिमीलाई सबै कुराहरू मिलाएर घरमा ल्याउँछु भनेर भनिसकेका छन् भने यता भुपेन्द्र जसरी भए पनि म डिभोर्स गर्छु भनेर लागि परिरहेका छन्। हो दर्शकबिन, यता भुपेन्द्रले हरेक कुराहरू भनिरहेका थिए, हरेक कुराहरू आफ्नो दाईलाई पनि भनेका थिए, तर सबै कुराहरू भनिसकेका थिए। यता टोकाले पनि आफ्नो बहिनी खोज्न निकै भौतारिएर हिँडिरहेका थिए। टोकाले पनि त्यहाँ आएर भन्छन्, उनका बुवाले न घरमै गए कि भनेर पठाएका थिए, तर त्यहाँ भुन्टी आएर पनि फर्किसकेकी थिइन्। र उनको दाइलाई सबै कुराहरू भनिसकेपछि उनका दाइले सामाजिक सञ्जालमा हालेर म खोज्छु भनेर भनिसकेका थिएपछि टोकाले निकै भावुक भएका थिए। हो दर्शकबिन, उनकी बहिनी कहाँ गइन् त भनेर निकै चिन्तामा परिरहेका थिए। यता भने भुपेन्द्र उनलाई डिभोर्स दिनका लागि खोजिरहेका थिए र बाटामा जाँदा जाँदै उनले टोकालेको श्रीमती पूर्णिमालाई पनि देख्छ र पूर्णिमालाई सबै कुराहरू भनिसकेपछि पूर्णिमाले पनि भन्छन्, म पनि टोकालेलाई डिभोर्स दिन चाहन्छु भनिरहेको हुन्छन् भने यता भुपेन्द्रले पनि म नि भुन्टीलाई डिभोर्स दिनको लागि आएको हो खोज्दै भनिरहेका छन्। दर्शकबिन यता ससुरालीमा भुपेन्द्र पुगिसकेका छन् र उनले ससुरालीमा सबै कुराहरू भनेका छन्। कहाँ गई भुन्टी, तपाईँको छोरो सडक छाप कहाँ गयो त्यो टोकाले भन्दै खोजिरहेका छन्। के भयो ज्वाइँ, यहाँ भुन्टी हराइरहेकी छे, छोरी हराएको बेलामा खोज्नुपर्छ भन्दै गर्दा यता भुपेन्द्र झन् चर्को चर्को स्वरमा भनिरहेका छन्, किन खोज्नु, अस्पतालमा होली, यता तपाईँको छोरो त्यो सडक छापको नासो बोकेर हिँडेकी तपाईँको छोरीले त्यही फ्याल्न अस्पतालमा गयो होली भनेर उनले भनिरहेका थिए भने यता निकै चिन्तित बनेका थिए। उनका बुवा आमाले पनि भनेका थिए, जै तपाईँ होसमा त हुनुहुन्छ, होसमा आएर कुरा गर्नुहोस्, कहिले पनि दाजुबहिनीको यस्तो सम्बन्ध हुँदैन, तपाईँलाई थाहा छ कि छैन भन्दै गर्दा मलाई थाहा छैन, यिनीहरू आफ्नै सन्तान त होइन नि तपाईँको भनेर उनलाई निकै प्रश्न गरेका थिए भूपेन्द्रले। र दर्शकबिन यता त्यत्तिकै भन्दै गर्दा यता टोकलेले भने उफ्रेर आएर भूपेन्द्रलाई लात हान्छन्। र दर्शकबिन भूपेन्द्र पनि हुर्रिएर पर पुग्छन् भने त सडक छाप आइस, तँलाई नै खोजिरहेको थिएँ म भन्दै उनलाई गाली गर्दै यता टोकलेलाई पिट्न थाल्छन् भूपेन्द्रले। र उनलाई ती आमा र सबैले गर्दा छुट्याएर निकै सम्झाउँछन्, छोरा छोड्दे, हामी गरिब छौँ, दुःखी छौँ, हामी निर्दोष छौँ, हामीले उहाँहरू जस्तोलाई केही गर्न सकिँदैन भन्दै गर्दा उनले पनि भनेका थिए, तपाईँहरूले यसो गरेर सबै सडक छापलाई ल्याएर धनी बनाउन मेरो सम्पत्ति हडप्नको लागि यो प्लान बनाएर पठाएको होइन भुन्टी त्यहाँ भनेर निकै गाली गरेका थिए। दर्शकबिन यता भूपेन्द्रले यत्रो भनिरहँदा टोकलेले पनि भनिरहेका थिए, जसरी भए पनि यो भूपेन्द्रलाई म छोड्दिनँ आमा भन्दै गर्दा उनले कसम खाएका छन्, म जसरी भए पनि बहिनीलाई म न्याय दिलाएरै छोड्छु भनिरहेका छन्। र दर्शकबिन यता भने टोकले पनि भौतारेर खोजेर हिँडिरहेका छन् भने यता भूपेन्द्र पनि भौतारेर खोज्न हिँडिरहेका छन्। र उनी बाटामा जाँदै गर्दाखेरि यता भूपेन्द्रको गाडीको पानीको छल्काले उनलाई भेट्छ। हो दर्शकबिन, यता टोकालेको जिउभरि त्यो फोहोर पानी परेपछि उनी पछि पछि दौडिन्छन् भूपेन्द्रको। र त्यत्तिकैमा यो भाग सकिएको थियो भने आज आउने भागमा के होला त भन्ने विषयमा थोरै चर्चा परिचर्चा गरौँ। दर्शकबिन अन्तत भुन्टी कहाँ गइन् भन्ने कुरा हामीलाई निकै कौतूहलता भइरहेको छ। भुन्टीले किन एक्कासी यसरी भूमिगत भइन् त, आखिरी कहाँ गइन्, किन गइन् र कसको लागि गइन् भन्ने कुरा हामीलाई तपाईँहरूलाई थाहा नै छ। किनकि भूपेन्द्रले निकै धोका दिए, निकै गाली गलौज गरेका छन्। मेरो पेट होइन भन्ने कुरा सहन नसकेर भुन्टी एकाएक सबै परिवारबाट टाढिएकी छिन्। दर्शकबिन आज आउने भागमा भुन्टीले यी सबै करतुतहरू पत्ता लगाउने छिन् कि छिनन्? यति करतुतहरू पत्ता लगाएर भूपेन्द्रको ती केटीलाई ल्याएर भूपेन्द्रको अगाडि देखाएर उनीलाई सजाय दिलाउने छिन् कि छिनन् भन्ने विषयमा तपाईँहरूलाई कस्तो लाग्छ? यदि भुन्टीले न्याय पाएर भुन्टीले त्यो घर फेरि पनि सम्हालेर आफ्नो श्रीमान सम्हालेर बसे हुन्थ्यो जस्तो लागेको छ कि छैन? यदि तपाईँलाई कस्तो लाग्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।